पालिकाको गतिविधि समेटिएको टेलिभिजन कार्यक्रम पालिका दर्पण।
नमस्कार, कार्यक्रम पालिका दर्पणमा स्वागत छ। म कल्पना भुजेल। यस कार्यक्रमलाई तपाईहरूले सिद्धबाबा टेलिभिजनको साथै सिद्धबाबा टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेज लगायत विभिन्न सामाजिक सञ्जालहरूबाट हेर्न सक्नुहुनेछ। कार्यक्रम पालिका दर्पण सिन्धुली जिल्लाको विभिन्न पालिका अन्तर्गत भएका कामको विषयमा केन्द्रित रहनेछ। जिल्लाको कमलामाई नगरपालिकामा यस चालु आर्थिक वर्षमा कस्ता कस्ता योजनाहरू सञ्चालन भइरहेका छन् र तिनको अवस्था के छ भनेर कमलामाई नगरपालिकाको पूर्वाधार विकास तथा योजना शाखा प्रमुख विनोद बाबु खकुराललाई सोधेका छौँ।
हाम्रो अहिलेसम्मको रेकर्ड अनुसार अब यसमा विषयगत शाखाहरू जस्तो शिक्षा शाखा, कृषि, भेटनरी, स्वास्थ्य लगायत यीभन्दा बाहेकका के अरे शाखा बाहेकका हाम्रो योजना तथा पूर्वाधार विकास शाखा अन्तर्गत नगरसभा र कार्यपालिकाबाट स्वीकृत भएका योजनाहरू हाम्रो अहिलेसम्मको रेकर्ड अनुसार 976वटा छन्। त्यसमध्येमा अब अहिले हामीले एउटा उपभोक्ता समिति गठन, परिचालन तथा व्यवस्थापन कार्यविधि बनाएका छौँ। त्यो कार्यविधिमा चाहिँ 5 लाखभन्दा तलका योजनालाई साना योजना र 5 लाखभन्दा माथिका योजनालाई ठुला योजनाको रूपमा हामीले वर्गीकरण गरेका छौँ। र हाम्रा चालु आर्थिक वर्षमा चाहिँ 5 लाखभन्दा साना योजनाहरू चाहिँ 879वटा योजनाहरू सञ्चालनमा रहेका छन्। त्यसमध्येमा 832वटा सम्पन्न भइसकेका छन् र ठुला योजनाहरूको हकमा चाहिँ 97वटा ठुला योजनाहरू 5 लाखभन्दा माथिका योजनाहरू सञ्चालनमा थिए भने तीमध्ये 86वटा सम्पन्न भइसकेका छन्। गरेर जम्मा हाम्रो 918वटा योजनाहरू सम्पन्न भइसकेका छन् र यो चाहिँ हाम्रो स्वीकृत योजनाहरूमध्ये 94% योजनाहरू चाहिँ सम्पन्न भइसकेका छन्। अझ यसमा चाहिँ हामीले कार्यविधिमा के व्यवस्था गरेका छौँ भने अब नगरपालिकालाई मात्रै होइन कि वडा पनि जिम्मेवार हुनुपर्छ भनेर 5 लाखसम्मका योजनाहरू चाहिँ सम्बन्धित वडामै हाम्रो प्राविधिकहरू छन्, इस्टिमेट हुन्छ, त्यहीँ लागत अनुमान तयार भएर त्यहीँ सम्झौता भएर त्यहीँको प्राविधिकले सुपरभिजन गरेर र अनुगमन त्यहाँको वडा समितिले गरेर अन्तिममा भुक्तानीको लागि मात्रै हाम्रो नगरपालिकामा आउँछ। र त्यसको लागि चाहिँ हामीले 5 लाखभन्दा तलका योजनाहरू चाहिँ अनुगमन गर्ने जिम्मेवारी चाहिँ सम्बन्धित वडा समितिलाई हामीले दिएका छौँ। त्यसरी नै हाम्रो यसपालि यो आर्थिक वर्षको योजनाहरू कार्यान्वयनको क्रममा रहेका छन्। समस्या त त्यस्तो सुरुमा अलिकति हामीलाई समस्या केमा पऱ्यो भने दरेट समयमा स्वीकृत गर्न सकिएन, त्यसले गर्दाखेरि अलिकति समस्या भएको थियो। तर अहिले आएर अलिअलि त अब यो प्रत्येक वर्ष आउँछ, के अरे 2-4% योजनाहरू चाहिँ रिभाइज गर्नुपर्ने अवस्थाहरू त्यस्तो चाहिँ आउँछ। अब कस्तो हुन्छ भने अब अहिले हाम्रो सिन्धुलीमा बेमौसमी बर्सात भइदिने, त्यस्तो कारणले गर्दाखेरि इस्टिमेट तयार गरेर कार्यान्वयनमा गयो, पानी परिदिन्छ, त्यसलाई परिमार्जन गर्नुपर्ने अवस्था त्यस्तो चाहिँ छ। त्यो त प्रत्येक वर्ष आउँछ, त्योभन्दा बाहेक अरू खासै त्यस्तो समस्याहरू त आएको छैन। सञ्चालित योजनाहरूको त मैले अघि पनि भने 5 लाखभन्दा तलको योजनाहरू चाहिँ हाम्रो वडा समिति नै अनुगमन समितिको रूपमा हामीले कार्यविधिमा व्यवस्था गरेका छौँ। त्योभन्दा माथिको योजनाहरूको हकमा चाहिँ हाम्रो नगर उपप्रमुखज्यूको संयोजकतामा एउटा अनुगमन समिति छ। त्यो समितिले प्रत्येक योजनामा गएर स्थलगत रूपमा अनुगमन गरेर एउटा अनुगमन प्रतिवेदन पेस नै गर्नुपर्छ। अनुगमन प्रतिवेदन पेस भएपछि हामी अनुगमन समितिबाट निर्णय गर्छौँ। तर त्यो निर्णय चाहिँ हामीले जाँचपास तथा फरफराक समितिलाई सायद हाम्रो केही नगरपालिकाहरूमा मात्रै, स्थानीय तहहरूमा मात्रै यो प्र्याक्टिस छ कि हामीले अनुगमन समितिबाट निर्णय गर्ने बित्तिकै योजना फर्चर गर्दैनौँ, जाँचपास तथा फरफराक समितिमा सिफारिस गर्छौँ। त्यो चाहिँ हाम्रो नगर प्रमुखज्यूको संयोजकत्वमा त्यो समिति छ। त्यो समितिले पनि यदि शङ्का लागेको अवस्थामा फेरि स्थलगत रूपमा के अरे अनुगमन गरेर फरफराको लागि सिफारिस भएपछि मात्रै हाम्रो योजनाहरू सम्पन्न हुन्छ। र अनुगमनको क्रममा भनेको चाहिँ कस्तो समस्या हुन्छ भने जस्तो हामीले यहाँबाट अनुगमन गर्न जाँदाखेरि र अनुगमन समितिको सदस्य सम्बन्धित वडाको वडाध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूको समय चाहिँ अलि उहाँहरूले समय व्यवस्थापन गर्न चाहिँ उहाँहरूलाई समस्या पर्दो रहेछ एउटा। अर्को कुरा उपभोक्ता समितिले हामीले भनेको समयमा हामी आउन सक्दैनौँ भन्ने जस्तो भन्दा बाहेक अरू त्यस्तो खासै ठुलो समस्याहरू चाहिँ छैन। होइन, गुणस्तरहीन कामहरू त अहिलेसम्म हामीले जस्तो अहिलेसम्म भेटिएको छैन। एक दुई ठाउँमा चाहिँ ग्राभेल गर्ने काममा चाहिँ केही कमी कमजोरी भेटेको थियो, त्यसलाई चाहिँ हामीले फेरि करेक्सन गर्नु, तपाईँहरूले यो काम चाहिँ फेरि दोहोऱ्याएर गर्नुपर्छ भनेर त्यो काम सम्पन्न भइसकेपछि मात्रै फेरि फेरि अनुगमन गएर अनि हामीले भुक्तानी दिने गरेका छौँ। त्यस्तो गुणस्तरहीन कामहरू हामीले हाम्रोमा छैन, किनभने हामी भन्छौँ नै हाम्रो प्रत्येक वडामा एकजना प्राविधिक छ, त्यो प्राविधिकले आफ्नो वडाको योजना सबै सुपरभिजन गर्छ। त्यसपछि 5 लाखभन्दा माथिको योजनामा वडाको प्राविधिकले सँगसँगै हाम्रो अफिसबाट पनि प्राविधिक गएर के अरे अनुगमन गर्नुहुन्छ, सुपरभिजन गर्नुहुन्छ। त्यसपछि सँगसँगै हामीले ठेक्काबाट लागेका ठुला योजनाहरूमा चाहिँ एउटा कन्टिन्युसीको पैसाबाट हामीले साइट सुपरभाइजरै नियुक्ति गरेका छौँ। त्यसले गर्दाखेरि गुणस्तरमा चाहिँ हाम्रो त्यस्तो कमी पनि छैन र त्यस्तो खास चाहिँ के अरे गुणस्तरहीन काम भएको पनि छैन। हाम्रो 94% कामहरू सम्पन्न भइसकेका छन् र अब अझ यो 2 दिनमा अझ हामीले 1 देखि 1.5% हाम्रो अनुमान चाहिँ लगभग हाम्रो अनुमान 97 पुर्याउने थियो, नभए पनि 95 अथवा 96% काम चाहिँ हाम्रो सम्पन्न हुन्छ। त्यसले गर्दाखेरि हामीलाई असारमा अरू अफिसहरूमा जस्तो असारमा हामीलाई कामको योजनाको कामको चाप चाहिँ पर्दैन र हाम्रो यो विगत 2 वर्षदेखि हाम्रो यो कोभिडको बेलामा त्यो अलिकति गाह्रो भयो, नत्र त हाम्रो यो असारमा प्रायः जसो योजनाको कामहरू हुँदैन। सङ्घ र प्रदेशका योजनाहरू चाहिँ जस्तो हाम्रो नगरपालिकामा सङ्घ र प्रदेशबाट 3वटा प्रकृतिका योजनाहरू आउँछन्। एउटा समपूरक अनुदान, अनि विशेष अनुदान र सशर्त अनुदान तर्फका योजनाहरू आउँछन्। सशर्त अनुदानको योजनाहरू चाहिँ सङ्घ र प्रदेशले योजनाको नाम नै किटान गरेर पठाएको हुन्छ, त्यसमा हामीले केही गर्न सकिँदैन भने समपूरक र विशेष अनुदानमा चाहिँ हामीले यहाँबाट जस्तो सङ्घमा पठाउनुलाई पुसभित्रमा हामीले पठाइसक्नुपर्छ र प्रदेशमा फागुनभित्रमा पठाइसक्नुपर्छ। त्यो अनुसार हाम्रो योजनाहरू स्वीकृत भएर आएका थिए। अब सङ्घीय समपूरक योजनामा चालु आर्थिक वर्षमा 6वटा सडकको लागि योजना स्वीकृत भएर आएको थियो र 6वटा योजना कार्यान्वयन भएर एउटा योजना अन्तिम अवस्थामा लगभग 98% काम सम्पन्न भइसकेको छ, अरू योजना सम्पन्न भइसकेका छन्। त्यसपछि 2वटा शिक्षातर्फ सिन्धुली बहुमुखी क्याम्पस भवन पूर्वाधार विकास भनेर आएको थियो, त्यो काम पनि हाम्रो अन्तिम चरणमा पुगेको छ। त्यस्तै कमला माविको शैक्षिक सुधार तथा पूर्वाधार विकास भनेर स्वीकृत भएर आएको थियो, त्यो काम पनि अन्तिम अवस्थामा पुगेको छ। यो चाहिँ विशेष अनुदानतर्फको कार्यक्रम थियो भने विशेष अनुदानतर्फ अर्को आएको अलिकति दुःख लाग्दो कुरा के भने सिन्धुलीगढी खानेपानी योजना भनेर आएको थियो, त्यो चाहिँ मुहान विवादको कारणले गर्दाखेरि त्यो योजना कार्यान्वयन हुन सकेन। हामीले धेरै पहल गऱ्यौँ, उपभोक्तालाई कन्भिन्स गर्न पनि खोज्यौँ, तर उपभोक्ताहरूबाट अलिकति अवरोध सिर्जना भएको कारणले गर्दाखेरि हाम्रो मात्रै होइन कि प्रदेशबाट विनियोजन भएको रकमबाट पनि त्यो त्यहाँ काम हुन सकेन। त्यसपछि प्रदेशतर्फको योजनामा हाम्रो 3वटा थियो समपूरक अनुदानतर्फको योजनाहरू। एउटा कालोपत्री योजना थियो 10 नम्बर वार्डमा, त्यो काम सम्पन्न भइसकेको छ। अर्को एक केबरे केराबारी सडकको थियो र अनि एक पाखे छत्तीवनको केबरे केराबारी सडकको काम लगभग सकिसकेको छ भने एक पाखे छत्तीवनको चाहिँ 6वटा स्ल्याब कलभर्ट ढलान गर्नुपर्ने ठाउँमा अहिले काम धमाधम भइरहेको छ। अब त्यसको लागि चाहिँ अब अरू सङ्घ र प्रदेशबाट सञ्चालित सङ्घीय कार्यालय र प्रदेश कार्यालय मार्फत सञ्चालित योजनाहरूको हकमा चाहिँ हाम्रो नगरपालिकालाई जानकारी मात्रै आउने समस्या अलिकति त्यहाँनिर चाहिँ कस्तो सिर्जना भएको छ भने नगरपालिका उपसमिति गठन गर्नु पऱ्यो भने नगरपालिकालाई उपसमिति गठन गरिदिनु भनेर सङ्घीय कार्यालय र प्रदेश कार्यालयबाट पत्र आउने, तर काम सम्पन्न भइसकेपछि नगरपालिकाको अनुगमन, नगरपालिकाबाट अनुगमन र अनि नगरपालिकाको सिफारिस नचाहिने कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ हामीले धेरै ठाउँमा धेरै वडाहरूमा यसपालि सार्वजनिक सुनवाई गर्न जाँदाखेरि पनि सङ्घ र प्रदेशबाट सञ्चालित सङ्घीय कार्यालय र प्रदेश कार्यालयबाट सञ्चालित योजनाहरूमा चाहिँ धेरै उपभोक्ताहरूको नगरवासीहरूको गुनासो आएको छ। गुणस्तरको लगायत समयमा काम सुरु नभएको भन्ने अनि उपसमिति गठन भइसकेर आएपछि कार्यान्वयनको क्रममा जानकारी नभएको, सूचना पाटी नराखिएको भन्ने जस्ता गुनासाहरू आएका छन्। त्यसमा चाहिँ अब हाम्रो प्रष्ट अधिकार के भन्ने कुरा नलेखिएको र नभएको कारणले गर्दाखेरि नगरपालिकाबाट केही गर्न सकिएको छैन। अर्को कुरा अब हाम्रो सिभिल ल्याब, यो चाहिँ हामीले अब नगरपालिकाले कति सकिन्छ कति सकिँदैन, जति सकिन्छ हामीले प्रत्येक वर्ष एक एकवटा सामग्रीहरू खरिद गर्ने भनेर राखेका थियौँ। यसपालि पनि हामीले कुनै एउटा सामान खरिद गर्ने भनेका थियौँ, तर बजेट कटौती भएको कारणले गर्दा सकिएन। यो चाहिँ के हो भने नगरपालिकाबाट सञ्चालित योजनाहरूको चाहिँ गुणस्तर छ कि छैन भनेर हामीले ल्याब टेस्ट गर्नको लागि काठमाडौँ पठाउनु पर्ने, जनकपुर पठाउनु पर्ने, हेटौँडा पठाउनु पर्ने, चन्द्रनियापुर पठाउनु पर्ने, त्यो अवस्थालाई चाहिँ हामीले यहीँबाट गर्न सकियो भने उपयुक्त हुन्छ। हाम्रो आफ्नै ल्याब भयो भने अझ सञ्चालित योजनाहरूमा गुणस्तर कायम गर्न सकिन्छ भनेर हामीले एउटा कोर कटर, त्यो चाहिँ हामीले जुन पिचको काम गरिन्छ, अब चलन चल्तीको भाषामा पिच भनिन्छ, कालोपत्रेको काम गर्दाखेरि कालोपत्रेको काम सम्पन्न भइसकेपछि त्यसको थिकनेस मोटाइ कति हो अनि त्यसमा त्यसको डेन्सिटी कति हो भनेर पत्ता लगाउनको लागि र हामीले तोकेको मापदण्ड अनुसारको भिटामिन प्रयोग भएको छ कि छैन, कम्प्याक्सन भएको छ कि छैन भनेर पत्ता लगाउनको लागि एउटा कोर कटर भनेर हामीले किनेका छौँ। त्यो 2-3 वर्षदेखि हामीले सञ्चालनमा ल्याएका छौँ र त्यसले पिसिसीको थिकनेस, आरसिसीको थिकनेस र पिचको थिकनेस लगायत क्वालिटीको त्यो अनुसार क्वालिटीको काम भएको छ कि छैन भनेर चेक गर्नलाई सजिलो हुन्छ, त्यो ल्याएका छौँ। र अर्को अहिले हामीले सिटिएम मेसिन यो चाहिँ हाम्रो कङ्क्रिटको विशेष गरेर ढलानको कामहरू हुँदाखेरि चाहिँ क्युब बनाएर त्यसको स्ट्रेन्थ कति छ भनेर चेक गर्नको लागि एउटा सिटिएम मेसिन किनेर ल्याएका छौँ। तर त्यसमा चाहिँ के भयो भने यो नापतोल तथा गुणस्तर विभागबाट प्रत्येक वर्ष उसले यहीँ आएर परीक्षण गरेर प्रमाणित गर्नुपर्ने रहेछ। यो वर्ष चाहिँ हामीले नापतोल तथा गुणस्तर विभागबाट त्यो समय पाउन सकेनौँ पत्रचार गर्दाखेरि पनि, र अर्को वर्षको लागि साउन महिनामै आएर हामी प्रमाणित गरिदिन्छौँ भनेर भन्ने कुरा भएको छ। त्यो भयो भने हाम्रो यहाँ भएका ढलानहरू जुन आरसिसी पिसिसीका कामहरू हुन्छ, चलन चल्तीको भाषामा ढलान भनिन्छ, तिनीहरूको क्युब टेस्ट गर्नको लागि चाहिँ हामीले बाहिर जानुपर्ने अवस्था हुँदैन। त्यसरी नै हामीले इन्जिनियरिङतर्फको सिभिल ल्याबको लागि चालु आर्थिक वर्षमा पनि हामीले अब यो शाखागत कार्यक्रमहरू तयार गर्ने भन्ने कुरा भएको छ। त्यसमा पनि एउटा मेसिन खरिद गर्ने भनेर प्रस्ताव राखेका छौँ। त्यही क्रममा हामीले लगभग गर्न सकिने नगरपालिकाको क्षमताले भ्याएसम्म यो 5 वर्षभित्रमा चाहिँ कम्प्लिट एउटा सिभिल ल्याब स्थापना गरिसक्ने लक्ष्य चाहिँ हाम्रो रहेको थियो। त्यो मध्येमा 2 वर्ष हामीले भइसक्यो। अबको लगभग 2 देखि 3 वर्षभित्रमा चाहिँ सामान्य स्तरका के अरे ल्याब टेस्ट गर्नको लागि प्रयोगशालामा गुणस्तर परीक्षण गर्नको लागि काठमाडौँ धाइरहनु पर्ने, जनकपुर धाइरहनु पर्ने अवस्था चाहिँ रहँदैन। त्यही अनुसार हामीले यो सुरुवात गरेका छौँ।
नगरपालिकामा सञ्चालित योजनाको नियमित रूपमा अनुगमन तथा खबरदारी भइरहेको छ। धेरै ठाउँमा असर लागेपछि मात्र योजनाको कामले तीव्रता लिने भए पनि कमलामाई नगरपालिकामा भने अहिलेसम्म सञ्चालित योजनाको 94% कामहरू सम्पन्न भइसकेका छन्। यिनै कुराकानीसँगै कार्यक्रम पालिका दर्पणको आजको अंक सकिएको छ। अर्को अंकमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। आजको यस अंकबाट सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।
पालिकाको गतिविधि समेटिएको टेलिभिजन कार्यक्रम पालिका दर्पण।